ल सबैजनालाई my new भ्लगमा स्वागत छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, बट म पनि सन्चै छु। आज चाहिँ हामी चाहिँ केटाहरू केटाहरू भएर चाहिँ माछा मार्नको लागि हिँड्दैछौँ। उता दुईजना होइन, म चाहिँ यता पछाडि एक्लै एक्लै हिँडिरहेको कि किन भन्दा चाहिँ भ्लग बनाउनु परेको छ नि त। अनि त्यही भएर यसो माछा मार्न गएको बेलामा रमाइलोको बेलामा यसो भ्लग पनि हालिदिउँ भनेर हिँड्दैछौँ। अनि चाहिँ यहाँ चाहिँ मैले गल सल बोकेर हिँडिरहेको छु। अनि केटाहरूले चाहिँ अगाडि एउटाले घन बोकेर हिँडेछ, अनि एउटाले चाहिँ चुन्नी बोकेर पुरा डान्स गर्दै हिँडिरहेको छ। ल है, अब चाहिँ हेर्दै जाम खोलामा कतिको माछा छ होइन, अनि कति मारिन्छ मैले सबै देखाउने छु हजुरहरूलाई होइन। हामी चाहिँ नास्ता पनि लिएर हिँडेका छौँ खानको लागि, सबैको लागि व्यवस्था छ, हाम्रो खानपिनको लागि सबै व्यवस्था गरेका छौँ। अब बट खोलामा माछा छ कि छैन भन्ने चाहिँ हामीलाई उहाँ गएपछि थाहा हुन्छ है त। फाइनल गाइज हामी चाहिँ खोलामा आइसक्यो है त। यहाँ पिरिङ्गो पनि लिएर हिँडेको छु। अनि माछा चाहिँ मारिन्छ भनेर हिँडेका छौँ, तर बट के हुन्छ हेर्दै गरौँ। ल हामी चाहिँ खोलामा आएको। ल खोलो चाहिँ यही हो, अहिले चाहिँ सुकिसकेको छ। अनि तलतिर पनि छ होइन, अनि यता मासतिर पनि छ। अब केटाहरूले कतिको हान्छ है त, हेर्दै गरौँ है त। ल खोइ त आयो त अनि।
आयो।
ओ खोइ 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 यता देखाउ त।
धेरै
ल केटाहरूले चाहिँ पारेकै छन्। असल हो होइन, ल असल मासतिर होला क्या।
होइन गडौ।
ल ल है केटा, ल हान्दै जाऊ है, कतिसम्म हान्न सक्छौ। ल हेर्दै जाऊँ है भिडियो, अब कति मारिन्छ केटाहरूले चाहिँ हान्छन्, अब घन कतिको हान्ने रहेछ। ल हेर्दै गरौँ है त। ल गाइस अलि हाम्रो माछा माराइ चाहिँ चोरिरहेको छ होइन। अनि यसले पनि यहाँ माछा मार्नको लागि जाल लिएर हिँडिरहेको छ। अनि ऊ भाइले चाहिँ ढुङ्गा हान्दैछन् होइन। ल है खोलो चाहिँ यही हो है गाइज, ल हेर्न सक्नुहुन्छ। ल मासतिर मासतिर जाँदैछौँ। घनले माछा नमरेर होइन केटाहरूले चाहिँ चुन्नी लिएर गलले मार्दैछन्। अनि नयाँ प्रविधि अपनाएको छ, अब त्यसमा चाहिँ मर्छ कि मर्दैन ल हेर्दै गरौँ है। त्यही उसले चाहिँ चुन्नी थाप्ने गरे, उसले चाहिँ ढुङ्गा लाउने अरे हाई गर्दैन। ल बेरोजगारीहरूको कामै यही त हो। ल होइन केटा, तिमीले त ढुङ्गा हटाउँदा हटाउँदै खोले त सफाइ पार्छौ क्या है त। ऊ यहाँ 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 चरो छै हो, त्यहाँ चरा घाँस हाल्न। त्यहाँ होइन के बाबु, हो त्यहाँ छिम। अँ माछा त यता भागिसक्यो के, भागिसक्यो। ल ओए गइसक्यो उता, चारवटा गइसक्यो, अब पाँचवटा जानु बाँकी छ। ल केटाहरूले चाहिँ यस्तो गरेर मार्न हेर्न यत्रो ढुङ्गो क्या मिहिनेत लागेको होला। ल हेर्दै जाऊँ अब कति मारिन्छ। अब नास्ता खाने टाइममा भेट हुँदै गरौँला। ल है त गाइज, हामीले चाहिँ अहिले चाहिँ नास्ता खान लागेको। यहाँ चाहिँ नास्ता बनाउँदैछ होइन, यहाँ नास्ता बनाउँदैछ एउटाले। एउटा चाहिँ उहाँ पारी चाहिँ काँडा लिनको लागि गएको छ, किनकि मेरो हात चाहिँ यहाँ हेर्नु न, हातमा चाहिँ यहाँ काटो कि घन हान्दा चाहिँ, अनि त्यही भएर चाहिँ उसले काँडो खोजिदिन गएको छ। अनि चाहिँ यहाँ नास्ता खाने अब, किनकि लेट पनि त भयो नि त। माछा त लगभग आधा यति थोरै यति जस्तो मारिरहेछ। अब चाहिँ हामी चाहिँ नास्ता खाँदै हो है त। ल अघि नै नास्ता बनाउँदै थियो, अहिले चाहिँ नास्ता खाँदै हामी तिनजनाले चाहिँ नास्ता खाँदैछौँ। ए यहाँ चटपटे बनाउनु थियो नि त, त्यही भएर चटपटे नास्ता खाँदैछौँ। चटपटे चाहिँ यहाँ छ। अनि यो उसले त बनाएर खाइसक्यो, यता पनि खाइसक्यो, अनि मैले त्यही भर्खर खान लगाएको। ल फाइनल गाइस नास्ता चाहिँ हामीले खाएर सकिसक्यो होइन। अनि यहाँ चाहिँ एउटा केटाले चाहिँ यस्तो पानी हालेर खाइरहेछ, एउटाले चुसिरहेको दुध चुसे चाहिँ। अनि यसले चाहिँ नास्ता सास्ता खाएर भ्यो। अब यसको काम भनेको घर नान्ने हो है त। ल ल गाइज अब कति मारिन्छ हेर्दै गरौँ है त। अब अगाडि अगाडि बढ्ने भएको, किनकि रात पर्न पनि लाग्यो, घाम डुब्न पनि लागिसक्यो, त्यही भएर अब खासै लङ भिडियो चाहिँ बन्दैन है त। ल नास्ता खाइयो, अब हामीले 1-2 घन्टा मारिन्छ अनि गइन्छ होला। त्यो मरौटी खोलामा थियौँ होइन, अहिले चाहिँ हामी यता चोरबोटो खोलामा आयौँ। ओ एउटा चाहिँ त्यहाँ पुल छिम छ, अनि एउटा यहाँ तलतिर चाहिँ गल बोकेर गइरहेछ। अनि मैले चाहिँ यहाँ मच्छरदानीको माछा मार्ने बनाएर चाहिँ हिँडिरहेको छु होइन। अब हेर्दै जाऊँ है त अब के हुन्छ। अब उता चाहिँ माछा खासै पाइएन नि त, अनि त्यही भएर यता आएको। अहिले चाहिँ हामी चाहिँ चोरबोटको खोलामा छौँ है त। ल चोरबोटको खोलामा केटाहरूले चाहिँ उसले चाहिँ पुरा गल लिएर हिँडिरहेको छ। अहिले चाहिँ मेदी हो नि त, ऊ खोलाको मेदी है। ल गाइज हामीले चाहिँ यहाँ 8-9 वटा मारिसक्यौँ होइन। अहिले चाहिँ यहाँ पानी अलि धमिलो छ, त्यही भएर देखेको छैन। अनि चाहिँ माछा चाहिँ अक्खा भइरहेको छ, एउटा चाहिँ उहाँ मारिरहेको छ। अनि हामी चाहिँ दुईजना चाहिँ यहाँ हेरिरहेको छौँ। दुईवटा चाहिँ छोपियो है हामीले, यहीँ चाहिँ धमिलो पानी भए पनि हल्का सङ्लो थियो नि त, त्यही भएर छोपियो। अरू चाहिँ हेर्दै गरिरहेको छौँ यता, अरू पनि ढलो कि भनेर। यहाँ चाहिँ हल्का रहेछ क्या माछा, त्यही भएर चाहिँ यहाँ हेरेर कुरेर बसिरहेको हो। अब कसतिर आउने हो खै। अनि यो एउटा चाहिँ किन रेस्ट बस्ने र भनेर उता हानिदिइरहेको छ एउटाले। फेरि पानी चाहिँ पुरै धमिलो छ, चिमचिमे बात भन्छ यसलाई चाहिँ होइन।
अलि सानो छ, पहिला चाहिँ एकदमै ठुलो थियो। दुईटा छोपियो फेरि। ल यी गाइज, ल। ल गाइज, फेरि ढुङ्गो हान्ने है। ल अब पर्छ कि पर्दैन हेरौँ, अलि एकैछिन पछि हेर्नुपर्छ। ल है, उनले चाहिँ ढुङ्गो पल्टाउँदैछन्, अब माछा पऱ्यो कि परेन हेरौँ है त। ल गाइज, फेरि अघि नै हानेको ठाउँमा आउँदा चाहिँ एउटा माछा फेला पारियो है। ल भाइले चाहिँ हेरिरहेको थियो नि त, त्यहाँ चाहिँ हाल फेरि एउटा माछा फेला पारियो। ल कत्रो छ देखाइदियो त फेरि एकचोटि। ल यत्रो माछा चाहिँ हुनुपर्छ। ल हाल। गाइज, हामीले चाहिँ यति माछा माऱ्यौँ होइन। ए माछा चाहिँ यति हो है, खोलामा चाहिँ खासै माछा रहन्छ नि त, त्यही भएर यति माछा मारेर आइयो। खोलो चाहिँ यही थियो, देख्न सक्नुहुन्छ। खोलो खासै ठुलो छैन किनकि पानी पनि त परेको छैन नि त, त्यही भएर खोलो खासै ठुलो चाहिँ होइन। ल गाइज, अब चाहिँ हामी चाहिँ घर हिँड्न लागेको। सबैजनाले भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला होइन, कमेन्ट पनि आउन पर्यो, अझै राम्रो तरिकाले मार्नुहोस् भन्नुभयो भने फेरि म एकचोटि आउनेछु खोलामा। सबैजनालाई बाई बाई है त। ल।